यो वार्ड नम्बर 3 भैरहवामा पानी भर्ने कारण नालाहरू सरसफाइ नहुने यो स्थिति छ। यो वार्ड नम्बर 3 हो। यो यही 3 को पनि समस्या होइन। यो ठुलो ठुलो नाला, यो ठुलो ठुलो नाला यो जाम छ यहाँ पुरा। यो नगरले पनि हेरेको छैन, वडाले पनि हेरेको छैन।
कतिखेर भन्ने हो वार्डमा गएर।
त्यही त वार्डमा कतिचोटि भन्ने हो। त्यही त यो नाला, यो ठुलो नाला हो। यो हेर्नु पानी बहुत कहाँबाट यसमा यो डोजरहरू लिएर यत्रो यत्रो खर्च। यो पुरै यो नाला हो, मेनमा नाला यो। यसले गर्दा यो पुरा पानी रङशालाको यो ठुलो ठुलो नालाहरू सरसफाइ गर्नुपर्छ।
यो ठुलो मेन त यो ठुलो ठुलो नाला हो।
यो ठुलो ठुलो नाला जति छ यहाँ भैरहवाको यो सब जाम छ। यो ध्यान नदिएर नगरपालिकाले
सबै आफ्नो ठेकदारमा लिएर गयो। वडा कार्यालयमा जम्मा दुईजना मात्रै छ, भ्याउँदैन भन्छ।
के भन्नुहुन्छ?
है।
के भन्नुहुन्छ?
अब वार्डमा त हामीले कतिखेर गएर भनिसकियो।
भन्नुभयो?
वडा अध्यक्षलाई भनेको डोजर ल्याउँछ, नगरपालिकाले डोजर लिएर आउँछ भन्दै थियो, अब अहिलेसम्म ल्याएको छैन।
अहिलेसम्म ल्याएको छैन।
डोजर अब खेत रोपिसक्यो, डोजर
होइन, यस्तो नाला जाम भयो त पास हुन्छ पानी।
कहाँको पास हुने अब?
भरिन्छ
कारण यही यो भर्ने, यो हाट बजार भर्ने, त्यहाँ जाम हुने, यो सबै यही पानी भरेछ खेतमा।
त्यही भयो।
यसले गर्दा अहिले तपाईँको पुरा यहाँ अगाडि यो यस्तो।
पुरै।